छ। अझै पनि धेरै छिटो छिटो गरेर हाम्रो मेयर साहबले यहाँ स्थानीयको बिजोग देखेर धुलो खाएको देखेर
साधारण सम्झिराख्नु भएको छ कि श्रमलाई साधारण सम्झिनु भएको छ। कम्युनिस्टहरूले श्रमलाई साधारण सम्झिनु कसरी कम्युनिस्ट भन्नु उहाँहरूलाई? म त कम्युनिस्ट म त देख्दिनँ उहाँहरूको, न चरित्रमा कम्युनिस्ट छ उहाँहरूको, होइन, न हेराइमा कम्युनिस्ट छ, न गराइमा कम्युनिस्ट छ।
भोट पनि दिनुभयो?
भोट पनि दिएको।
नढाँटी भन्नुहोस् है।
साँच्चै धर्म धर्म मैले
धर्म धर्म दिनुभयो भोट हर्क साम्पाङलाई।
दिएको, खुसीले दिएको हामीले।
ओ, खुसीले।
रोलर, त्यहाँदेखि पछाडि देखिराख्नु भएको छ ट्याङ्कर होइन, र यहाँ देखिराख्नु भएको छ जेसिबी। यो भनेको एउटा देशको भूमिको लागि माया र जनताको लागि माया।
होइन, तपाईँहरूको विचारमा चाहिँ
उहाँले त कामहरू त एकदमै नसोचेको काम गर्नुभएको छ उहाँले।
अहिले आएर है
नसोचेको, कुनै मेयरहरूले कुनै दलहरू आएर जिताएर पनि कसैले केही गर्नु सकेको थिएन।
बुवा नमस्कार, घर छेउमा बाटो बन्दैछ, हेरिराख्नु भएको छ, कस्तो लागिरहेछ त?
हजुर, ठिकै छ, राम्रो भयो है।
राम्रो लागिरहेछ। कस्तो थियो यो अवस्था अगाडि?
ए पहिला पानी जम्थ्यो, डाँडा खोला थियो, हिलो हिलो हुन्थ्यो।
पानी जम्थ्यो, हिलो हिलो। यो बाटोदेखि कहाँ कहाँ जान्छ यो?
यो विष्णुपाजु उता पिर्मीसम्म जान्छ, ए के अरे उता तातो पानी तम्बुरसम्म जान्छ।
तम्बुरसम्म जान्छ यो बाटो? आहाले
आहाले अनि त्यहाँ तातो पानी घाटसम्म जान्छ।
अब पिच हुने भयो, खुसी हुनुहुन्छ?
खुसी त।
स्थानीयहरू रमाउँदै हुनुहुन्छ, खुसी हुनुहुन्छ यहाँ। लु नाना नमस्कार, तपाईँहरूको घर छेउमा बाटो बन्दैछ होइन, अब कति खुसी हुनुहुन्छ त?
खुसी छौँ।
धेरै खुसी हुनुहुन्छ।
हजुर।
कस्तो थियो यो अवस्था पहिला?
यहाँ त धेरै पानी जमिन्थ्यो नि, यहाँनिर पानी यतै आउने।
यो पिच बन्ने भयो कि के बन्ने भयो, कस्तो बुझ्नुभयो, के गर्यो?
खोइ अस्ति त हुन्छ भनिरहेको थियो त्यो
कसले चाहिँ?
खै भन्दा मेयरले नै भन्नुभएको थियो।
ए मेयर साहबले बाटो समय दिने भन्ने कुरा थियो पहिला।
हजुर, हामीले पनि कुरा राखेको, अनि हुन्छ दसैँ अगाडि नै हुन्छ भन्दै हुनुहुन्थ्यो।
ए अनि आज पेल्ने काम हुँदैछ होइन त?
हजुर।
डाँडा काँडा थियो, पानी जम्नेवाला थियो?
पानी चाहिँ यहीँनिर जमिन्थ्यो क्या हाम्रो, अनि फेरि यहाँ खाल्टाखुल्टी थियो। पहिला पनि यस्तै बनाएको हो पहिला पनि। यहाँनिर यति अग्लो त थिएन, यहाँनिर पानी धेरै जमेर चाहिँ यो माटो अर्कै ठाउँबाट ल्याएर हालेको हो नि त यहाँ।
लगाएपछि अलि अग्लो भयो।
हजुर, अनि अग्लो भयो।
पानी जमेपछि गाडी स्पिड आउँछ, पानी चेपेर घरभित्रै होइन?
हजुर।
अहिले ठिक छ, ठिकै हुनुहुन्छ, खुसी हुनुहुन्छ?
खुसी। झन् रोड आयो त झन् खुसी।
ए हजुर हजुर,
पिच भयो त झन्।
यस्तो छ स्थानीयहरूको भनाइहरू, धेरै खुसी हुनुहुन्छ यहाँ हामी देखिरहेका छौँ। यो मङ्गलबारे पश्चिमपट्टि, मङ्गलबारेभन्दा पश्चिम यो 20 नम्बरतिर जाने बाटो हो र साबुन फ्याक्ट्री बेसार फ्याक्ट्रीतिर जाने बाटो। यहाँ आज पेल्ने काम हुँदैछ। पिच कालो पत्रै नै त होइन, यो डाँडा काँडाले समाएर पिच गर्ने काम हुँदैछ। हामी देखिरहेका छौँ यो बाटोलाई समाउने काम हुँदैछ। यहाँ निकै सास्ती थियो, यात्रा गर्ने यात्रुहरूलाई निकै समस्या थियो र आज मेयरले बोलेको कामहरू पुरा हुँदैछ। बोलेको वचन पुरा गर्नुहुनेछ पक्कै पनि। मेयर हर्क साम्पाङले जस्तो बोल्नुहुन्छ त्यस्तै काम गर्नुहुन्छ र आज यो समाउने काम हुँदैछ। लु स्थानीयहरू हुनुहुन्छ यहाँ, धेरै खुसी हुनुहुन्छ आफ्नो ठाउँमा बाटो बन्दाखेरि। लु नाना सेवा नमस्कार नमस्कार। ढुङ्गा पो बोक्नुभयो, ढुङ्गा टिप्दै हुनुहुन्छ त? कस्तो थियो यो बाटो हिजो अस्ति?
यो बाटो खाल्टो थियो नि, एकदम गहिरा खाल्टो, पोखरी जम्थ्यो, हजुर, पानी जम्थ्यो।
पानी जम्थ्यो।
अनि कहिले काहीँ यसो मिस्टीहरू माटोहरू ल्याएर पुर्ने गर्थ्यौँ। पुरेर अनि यसो बुढाबुढी मान्छेहरू पाएको आमा बाउ हिँड्दाखेरि पनि लड्छ भनेर चाहिँ हामी मिसगिटीहरू माटोहरू चाहिँ छाप्ने गर्थ्यौँ।
ए मिसगिटी पनि पहिला लाउनु भयो यहाँ नि यो ठाउँमा?
लाउनु लगाएको, पहिले मिसगिटी पनि लगाएको।
आज पेल्ने काम हुँदैछ।
हजुर।
पिच पनि छिटै हुने भयो के कस्तो?
पिच त जति चाँडो छिटो छिटो भइदिए त कति खुसी हुन्थ्यौँ यहाँको स्थानीय सबैजना, सबै खुसी हुन्थ्यौँ हामी।
पिच भयो भने अझ बेटर हुन्छ होइन, राम्रो हुन्छ, सफा हुन्छ बाटो।
हजुर, कति राम्रो हुन्थ्यो। यहाँ हामी पहिल्यैदेखि बसेको, धुलो खाँदा खाँदा हैरान भएको छौँ।
कति साल भयो यहाँ बस्नुभएको तपाईँ?
म त 53 सालदेखि बसेको।
53 सालदेखि।
हजुर
53, 63, 73, 83, 30 वर्ष हुनु लाग्यो।
हजुर, भइसक्यो भन्दा हुन्छ।
निकै अगाडिबाट हुनुहुन्छ।
हजुर,
पहिला पहिला यहाँको बस्तीहरू कस्तो थियो? 30, 20 वर्ष, 25 वर्ष अगाडि, 30 वर्ष अगाडि
त्यतिखेर म आउँदा पनि बस्तीहरू थिएन हौ भाइ, यहाँ थिएन।
थिएन।
यो उकालो त हामीले सबै धान रोपेको 20 रुपियाँ हाजिराले दिनमा।
20 रुपियाँ हाजिराले धान रोप्नुहुन्थ्यो यहाँ यो एरियामा।
अन्त यो एरियामा यहाँ माथिदेखि तल रिटिङदेखि माथितिरसम्म छ खेतहरू थियो।
खेतै खेत थियो।
खेतै खेत थियो, अहिले छैन, सबै
कति सालदेखि यता बाटो बस्ती बस्नु थाल्यो घरहरू मान्छे आउनु?
खोइ अहिलेसम्म मलाई त्यति त यो याद छैन होइन, सालहरू त थाहा छैन। अब 53 सालमा म बसेँ, 53 साल, 54, 55 सालदेखि चाहिँ अलिअलि अलिअलि मान्छेहरू आउन थाल्नुभयो। अनि 56 57 सालदेखि चाहिँ मान्छेहरू यहाँ स्थानीय लोकहरू बढेर आएको बसोबास भएको।
अब त पहिला एक्लो घर हुनुहुन्थ्यो, अहिले त छिमेकीहरू धेरै भयो।
हजुर, अब त्यो धेरै भइसक्यो।
पहिला त खोलाले लान्छ भन्ने डर पनि थियो होला, थियो है?
थियो थियो त्यति।
अनि भूतले खान्छ भने पनि डर थियो होला नि त, होइन?
हजुर, पहिले म यता बसेको थिइनँ, यहाँ तलतिर बसेको थिएँ, यता मर्याङ चोकतिर। त्यतिखेर यो सबै घारीहरू थियो, सिमाली घारीहरू त्यो पुरै घारी थियो।
पुरै सिमरी घारी थियो यता
अनि त्यो घारी हुँदाखेरि त राति हिँड्नु पनि डर हुन्थ्यो, अब चोरहरूको पनि डर हुन्थ्यो, स्यालहरू पनि घर छेउछेउ आएर कराउँथ्यो।
पहिला है। स्यालले त के गर्छ, चोरसँग पनि डर हुन्थ्यो होला होइन?
हजुर, र अहिले चाहिँ त्यस्तो छैन, छैन।
अहिले त्यस्तो छैन। ए, अहिले ढुक्क हुनुहुन्छ।
बस्ती अहिले त बाक्लो भयो बस्ती।
किन बस्ती बाक्लो हो नि त होइन? बस्ती बस्नु सँगसँगै बाटो पनि बन्दैछ यो मङ्गलबारे पश्चिमपट्टि होइन?
हजुर,
यो बाटोदेखि कहाँ कहाँ पुग्छ यो?
यो बाटो अब हजुर 20 नम्बर जाने बाटो पनि हो।
20 नम्बर, 20 नम्बर
अनि अब त्यहाँदेखि उता आहाले भन्छ, यो आहाले, चाँदी बजार, धारापानी, खैरे, अनि सानो खैरे र ठुलो खैरे छ, त्यताहरू जाने बाटो हो यो।
बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री, चाँदी बजार।
अब यो बाटो चाहिँ छिटै बनाउनु, तर यो पहिले बाटो थिएन नि भाइ, सानो थियो, सानो थियो।
थिएन यहाँ।
यो त पछि मान्छे बढ्दै गएपछि बढाएको होइन बाटो।
ए हे हे, अहिले त धेरै राम्रो हुने भयो अझ होइन?
अहिले त धेरै नै राम्रो भएको छ। अझै पनि धेरै छिटो छिटो गरेर हाम्रो मेयर साहबले यहाँ स्थानीयको बिजोग देखेर छ, धुलो खाएको देखेर।
ए, मेयरले पठाउनु भएको यो मिसिनहरू?
हजुर, मेयरले नै पठाउनु भएको।
ए
पहिले हाम्रो मेयर आउँदाखेरिमा, भोट माग्नु आउँदाखेरिमा त भन्नुहुन्थ्यो, यो धुलोमा नबस्नु, मलाई म जितिहाल्यो भने म चाँडै पिच गर्नेछु भनेर चाहिँ भन्नुभएको थियो।
ए, भन्नुभएको थियो,
भन्नुभएको म देख्थ्यो, याद भइरहेको याद छ।
याद छ है?
हामीले मिटिङमा हामी बस्यौँ, भोट पनि दियौँ, जितायौँ पनि, यो यति भोट पनि दिएको, साँच्चै धर्म धर्ममा मैले होइन दिएको, खुसीले दिएको हामीले।
भोट पनि दिनुभयो? नढाँटी भन्नुहोस् है, धर्म धर्म दिनुभयो भोट हर्क साम्पाङलाई। ओ खुसीले। ए
अब धेरै दलहरू आउनुभयो, धेरै दलहरू हेर्दा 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 हामी थाक्यौँ। त्यस पछाडि अनि अब यसपालि चाहिँ हाम्रो भाइलाई हेरौँ न त, हाम्रो राई भाइ नै आउनुभएको रहेछ, हेऱ्यौँ, पटक पटक हेर्नु, एकचोटि हेरौँ भनेर चाहिँ सोच्यौँ होइन।
एकचोटि हेरौँ होइन?
हामी लगाइदिएकै हो, कसैले अरूलाई नलगाइदिएको, सबै टोलवासीले मिलेर हामीले उहाँलाई लगाइदिएकै हो।
सबै टोलवासी मिलेर।
फेरि पनि लाउनु पाऊँ, फेरि फेरि जिताउनु पाऊँ।
अहिलेसम्म भोट दिएर जिताउनु भयो, तपाईँहरूलाई के चाहिँ दिनुभयो त खास? कस्तो लागिरहेछ त? उहाँले काम गर्नु भएको छ छैन तपाईँहरूको विचारमा चाहिँ
उहाँले त एकदमै कामहरू त एकदमै नसोचेको काम गर्नुभएको छ उहाँले।
अहिले आएर है?
नसोचेको, कुनै मेरोले कुनै दलहरू आएर जिताएर पनि कसैले केही गर्नु सकेको थिएन। अहिले उहाँ आएर चाहिँ धेरै नै राम्रो गर्नुभएको छ। पानीको प्याक प्याक थियो, धाराको कति लाइन बस्नु पर्थ्यो, हामी कहाँ कहाँ पुग्थ्यौँ पानी लिनलाई। अहिले त्यस्तो छैन, पानी छैन, त्यस्तो दुःख छैन अहिले।
अहिले त्यसो छैन।
पानी पाउनुभयो, अब ठाउँ ठाउँमा पाराहरू बनाउनु भयो, बाटोहरू पनि बनाउनु भयो, हजुर, ड्रेनहरू बनाउँदै हुनुहुन्छ।
बाटोहरू पनि होइन अलिअलि बनाउँदै हुनुहुँदो रहेछ।
धेरै खुसीको कुरा, उहाँ यस्तै मान्छे चाहिँ, व्यक्ति चाहिँ हामीलाई चाहिएको। अब पहिले चाहिँ आउनु भएन। अनि अहिले उहाँलाई धेरै माथि पुर्याउने चाहना नै चाहिँ हाम्रो अझै इच्छा छ, हाम्रो
अझै फेरि उठ्नुभयो भने अझै दिनुहुन्छ भोट हर्क साम्पाङलाई?
अझै दिन्छु, दिने, जोसुकै पार्टी आओस्, पार्टीको हामीलाई ऊ भएन, सरकारै भएन हामीलाई।
भएन। व्यक्ति छान्नुहुन्छ तपाईँहरू?
व्यक्ति छान्ने, हामी व्यक्ति नै छानेर पहिले दिएकै हो।
ओहो,
अहिले पनि हाम्रो अब बाँचिन्जेल यो धरतीमा रहिन्जेल चाहिँ उहाँलाई नै हेर्ने हो र सघाउने पनि हो।
कति मान्छेले त विरोध गर्छ क्या हर्क साम्पाङको?
विरोध गर्ने मान्छे त्यो अब के भन्नु भाइ, म त अब अनपढ मान्छे हो, नपढेको हो, नलेखेको नि, एक पनि नपढेको मान्छे होइन। पढेको लेखेको मान्छेहरूको बुद्धि त्यहाँसम्म हुँदो रहेछ। कहाँबाट थुतेर खाम, कसरी गोजी भरौँ, कसरी आफ्नो परिवारलाई उँभो लगाउँ भन्ने मात्रै, पेटको लागि, आफ्नै पेटको लागि मात्रै गर्ने भयो होइन।
पेटको लागि मात्रै, आफ्नो पेटको लागि मात्रै होइन?
अब त्यस्तो दललाई हामी नहेर्ने,
अब चाहिँ नहेर्ने।
हामी नहेर्ने। अब हुन्छ
तर उनीहरूले पनि गर्छु भनेको छ नि त, जिताइदिनुहोस् हामी फेरि गर्छौँ भनेर भनेको छ।
गर्दैन, गर्दैन। उहाँको त्यति भनाइ मात्रै त्यो। पटक पटक हामी दललाई, हामी काङ्ग्रेस हेरेनौँ, नेपालीलाई के अरे काङ्ग्रेस एमालेलाई हेऱ्यौँ, माओवादीलाई हेऱ्यौँ, त्यहाँ पनि हेऱ्यौँ।
एमाले, माओवादी, स्वतन्त्र घन्टी होइन?
अनि अब कुनै के जाति यो फरम कि के जाति अरे मधेसी पार्टी, त्यहाँ पनि हेऱ्यौँ। सबै हामी हिँडेकै हो। उसमा म बस्दाखेरि यहाँ बत्तीहरू पनि थिएन भाइ, बत्ती थिएन।
थिएन पहिला।
हामी कुपी बालेर बसेको मान्छे हो यहाँ स्थानीय बसेको हामी।
यहाँ लाइन थिएन।
लाइन थिएन। हामीलाई भन्दाखेरिमा पहिले सुरुमा हामी आउँदाखेरिमा चाहिँ बत्ती थिएन। बत्ती नहुँदाखेरिमा सुजाताले हामीलाई पहल गऱ्यौँ, पहल गऱ्यौँ, नगरपालिका गयौँ, ढकढकायौँ होइन, अनि नारा जुलुस लायौँ, पटक पटक हिँड्यौँ हामी।
सुजाता कोइराला।
र भोट लाउँदा बेला पनि हामी जुलुसमा हिँड्यौँ, तर कुनैले के गरेन। सुजाताले चाहिँ ट्याङ्की बनाइदिनु भयो, ट्याङ्की, यहाँको पानी ट्याङ्की बनाइदिनु भयो, अनि बत्ती दिनुभयो।
यहाँ तलको पानी ट्याङ्की।
उहाँ त्यतिखेर हाम्रो गाउँटोल पनि थिएन, त्यतिखेर सानो सानो झुप्रोहरू बनाएर छाप्रो बनाएर बसेको थियौँ।
थिएन।
हाम्रो स्वागत गर्ने, उहाँलाई स्वागत गर्ने फुल सुद्धा थिएन यो ठाउँमा भनेपछि थिएन, सबै सिमल सिमा खेतै थियो भाइ, त्यस्तो थियो।
थिएन, बगरै बगरै सिमली घारी खेत।
अहिले हेर्दा हेर्दै परिवर्तन हुँदै हुँदै अहिले यतिको भइसक्यो होइन। अझै पनि राम्रो होस् भन्ने चाहना छ।
अब त हिजो अस्ति पनि श्रमदान भयो तपाईँहरूको एरियामा होइन?
हजुर हजुर,
सयौँजना श्रमदाताहरू आउनुभयो कहाँ कहाँदेखि तपाईँहरूको बस्ती जोगाउनुको नाम निम्ति होइन?
आउनुभयो धेरै। हजुर हजुर, उहाँले नै ल्याउनु भएको।
हर्क साम्पाङले लिएर आए।
हामी पनि ठाउँ ठाउँमा उहाँको अभियानमा गएको छौँ नि त। सुरुमा पकुवामा उहाँ मेयरलाई जिताएपछि चाहिँ उहाँ पकुवामा अभियान ल्याउँदाखेरि नै हामी हिँडेको हो भाइ।
ए निकै अगाडिदेखि रहेछ तपाईँ।
पकुवादेखि सुरु गरेको। आजभोलि चाहिँ मैले अलिकति यो पटनालीमा के अरे त्यो पाइप खोल्नु जाँदाखेरिमा चाहिँ अलि म बिमारी भएर त्यहाँदेखि चाहिँ गएको छुइनँ। मेरो जेठा छोरालाई पठाउँदैछु अहिले चाहिँ श्रमदान।
ए आज बाटो बन्दैछ यहाँ, कति खुसी हुनुहुन्छ?
हजुर, यहाँ बाटो बन्दैछ, एकदमै खुसी।
धेरै खुसी हुनुहुन्छ है।
हजुर, मेरो दिलकुमारी राई, हेर्ने दर्शकवृन्दलाई पनि नमस्कार, धेरै धेरै धन्यवाद।
हुन्छ, नाम के हो तपाईँको? ए हुन्छ, हस् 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 हस्। यस्तै छ स्थानीयहरू यसरी काम गरिराख्नु भएको छ, खुसी पनि हुनुहुन्छ धेरै। आफ्नो ठाउँमा बाटो बन्दाखेरिको कुराहरू आफै पनि खुसी हुनुहुन्छ, पक्कै पनि जो कोही पनि खुसी हुन्छौँ, खुसी नै भइन्छ। यो हिलाम्मे माटो हुन्थ्यो भने पानी पर्दाखेरि पानी जम्थ्यो भने आज समाइसकेपछि पेलिसकेपछि पक्कै पनि राम्रो हुनेछ। यो बान डाँडामा आइपुग्यो। यो विष्णु चोकभन्दा तल बान डाँडामा काम हुँदैछ यसरी। यहाँनिर हामी देखिरहेका छौँ टिएलओ अध्यक्ष पनि ढुङ्गा टिपिराख्नु भएको छ। दाजु नमस्कार, ढुङ्गामा टिपिराख्नु भएको छ त?
हजुर, यहाँ यो अलिकति चाडबाड पनि आउँदैछ होइन, अनि अब चाडबाडलाई पनि अलिकति सरसफाइ अनि यसो यो खाल्टाखुल्टी भएको छ, त्यो खाल्टाखुल्टीलाई पनि अलिकति पुरेर अनि यसो केही कालो पत्ते गर्नु नसके पनि अलिकति सजिलो होस्।
अलिक पेल्ने काम आज पेल्ने काम हुन्छ होइन?
हजुर, पेल्ने काम। हजुर, अब यो पिच गर्ने भन्ने कुरा चाहिँ मेयर साहबबाट भएछ होइन, तर यति रहेको।
पिच चाँडै बन्ने भयो।
अब यो धेरै वर्षदेखिको यो 74मा तपाईँको पिच भएर त्यहाँसम्म आयो। 74देखिको बजेट तपाईँको यो तपाईँको रेड बुकमा परेछ 1 करोड एक मिटर के भन्छ 1 किलोमिटरको होइन। तर योलाई छोडेर एकैचोटि यो पारिपट्टि गएर 20पट्टि माथि गएको गएकै गएको गएकै गएको समन्वय गरेर यसलाई अलिकति जोडौँ।
खोलापारी साउन्ड फ्याक्ट्रीभन्दा माथि।
त्यस पछाडि तपाईँहरूको त्यो यसको चाहिँ निरन्तर उतै होइन, अब यसो क्रमगत परिरहेको छ। अब यसको चाहिँ शीर्षक चाहिँ तपाईँको धरान मङ्गलबारे हुँदै विष्णु के अरे भन्ज्याङ होइन सूर्यकुण्ड सडक खण्ड भनेर चाहिँ यसको चाहिँ नामकरणसहित यो रेड बुकमा पर्छ, यो वार्षिक यो रेड बुकमा छ यो होइन। त्यही अनुसार अत पैसा चाहिँ बजेट चाहिँ पर्छ, तर यसलाई यहाँ छोडेर उता लाग्यो कि।
पारीतिर लान्छ।
हजुर, 74मा यतिखेर म त्यतिखेरको चाहिँ उपभोक्ता समितिको अध्यक्ष भएर हामीले काम गरेको हो। हजुर,
यो बाटो कस्तो थियो पहिला? यो सानो थियो, ठुलो थियो, अहिले ठुलो बनाएको?
यो बाटो तपाईँको 36 फुटे बाटो हो नगरपालिकाको मापदण्ड चाहिँ। तर अब यो साइडबाट पनि झारहरू पलाएर उता पनि पलाएर अनि यतातिर अलिकति झरी भएकोले गर्दाखेरि सानो देखेको मात्रै हो, अलि ठुलो देख्यो नि होइन, यति नै हो।
अहिले ठुलो देखिएको छ।
यो 36को हो बाटो, मापदण्ड 36 फुटे।
36 फुटे।
तर यसको चाहिँ तपाईँको पहाडी र लोक राज्य मार्ग भएकोले गर्दाखेरि यो तपाईँको त्यतिखेर सर्वे हुँदा चाहिँ सडक विभागले सर्वे गर्दाखेरि चाहिँ 52 फुटको गरेको छ।
गाडी त यहाँ धेरै हिँड्ने रहेछ नि त, छिन छिन छिनमा होइन?
धेरै हुन्छ त गाडी यहाँ, स्कुलको गाडी यो धनकुटा आले, धनकुटा जिल्ला आले गाविस तल तपाईँको चिम्रा घाट भन्नेसम्म जान्छ, तातो पानी हजुर त्यता जान्छ।
धनकुटासम्म जान्छ, आहाले, चाँदी बजार, खोलाइसम्म जान्छ।
यता तपाईँको यो बरा क्षेत्रदेखि अगाडिपट्टि तपाईँको ठक्का त्यो त्यहाँ पुग्छ। यसको धेरै धेरै ठाउँ जान्छ यो बाटो।
अब कहिलेतिर पिच बन्छ त?
यो चाहिँ मेरो हजुर हजुर मेयर साहबलाई हामीले कुरो राख्दा चाहिँ मेयर साहबले होइन यसपालि चाहिँ बनाउनु पर्छ होला, यो 82मा चाहिँ बनाउनु पर्छ भन्ने कुरा छ।
तपाईँ त टेल अध्यक्ष पनि हुनुहुन्छ होइन?
अब अहिले बजेटको हलो अड्काइले गर्दाखेरि हामी पनि बोल्न सकिरहेको छैनौँ। अब जहाँ तपाईँको समस्या त्यहाँ समाधान भन्छ नि, अनि जहाँ समस्या आउँछ मेयर साहबसँग कुरो गऱ्यो, मेयर साहबले समाधान अब को उसमा चाहिँ ल गर्नुहोस् न त भन्नुहुन्छ, अनि गरिहाल्छौँ। अलिकति त्यसमा चाहिँ स्थानीयवासी पनि अलिकति जागरुक हुनु पऱ्यो होइन। अब हामी चाहिँ काम गर्नै पर्छ, काम गरेर मात्रै हात चलाएर मात्रै चाहिँ विकास हुन्छ भन्ने पक्षमा भएको गर्दै उहाँले पनि उहाँहरू चाहिँ काम गर्नुहुन्छ है। उहाँहरूलाई हामीले अलिकति औजारहरू दिएपछि उहाँहरूले आफै गर्नुहुन्छ भन्ने कुरो चाहिँ उहाँलाई त्यति विश्वास छ।
त्यही त, अब बजेटको कुरा हुन्छ होइन, यो पिच बन्नुलाई पनि, तर पनि धरान उपमहानगरपालिकाले वार्षिक बजेट ल्याउन सकेको छैन होइन?
हजुर हजुर, हो यसैमा त यो हल्ला अड्काइ छ।
अनि मेयर हर्क साम्पाङ यहाँको बजेट के अरे यो नल्याइकन काठमाडौँ पनि जानु भएको छ। गाउँठाउँमा चोक चोकमा चिया दोकानहरूमा कुरा हुन्छ क्या, मेयर हर्क साम्पाङले बजेट ल्याउन नचाहेको रहेछ र न त काठमाडौँको यहाँ बजेट ल्याउन नचाहेको रहेछ भन्ने खालकोहरू पनि छ क्या।
हजुर,
यसबारेमा के छ विचार तपाईँको?
होइन त्यस्तो होइन, त्यस्तो होइन। उहाँले अब काठमाडौँमा अब त्यहाँ उहाँहरूको चाहिँ समर्थकहरूले यो कार्यक्रम चाहिँ तय गर्यो। तय गरिसकेपछि उहाँले उहाँहरूको कुरालाई काट्न सक्नु भएन होइन, त्यो भएर उहाँले जानुभएको हो। र उहाँले त्यो बजेट चाहिँ यसरी हलो अड्काएर गएको चाहिँ होइन। हलो त अब साथीहरू तपाईँको 18-19 जनाको तपाईँको ग्रुपले नै अड्काइराखेकै छ नि त होइन। अब त्यो भएको मात्रै हो। तर त्यसरी यहाँ चाहिँ अब बजेट नल्याउने उहाँले बजेटलाई चाहिँ तपाईँको त्यो व्यवस्था गरेर चाहिँ जानुभयो भन्ने कुरा चाहिँ हो।
हलो चाहिँ किन अर्कायो नि, कसले चाहिँ अर्कायो खास तपाईँको विचारमा चाहिँ?
अब यो हलो त तपाईँको सबैभन्दा
बजेट त ल्याउनु पर्ने हो नि होइन, जनप्रतिनिधिहरू सबै मिलेर आफैलाई पनि घाटा हो नि होइन?
वडालाई पनि घाटा हो नि त। सबै वडा बनेर त एउटा उपमहानगरपालिका बनेछ होइन। 20वटा वडा छ, 20वटा वडाका वडा अध्यक्षज्यूहरूले आफै बुझ्नुपर्ने कुराहरू पनि हो। अब यो अब हिजो तारा सुब्बा आदरणीय नै नीति तथा कार्यक्रममा उहाँहरूले योलाई पास गर्नुभयो एउटा कानुन।
तारा सुब्बा, स्वर्गीय तारा सुब्बाको पालामा, कार्यकालमा।
हजुर हजुर, पालामा उहाँहरूले होइन पास गर्नुभयो, कानुन बनाउनु भयो, एउटा नजिर भयो होइन, बनाउनु भयो मेयर कोष, मेयर भिजन कोष र उपमेयर भिजन कोष भन्ने बनाउनु भयो।
मेयर कोष।
अब त्यतिखेर उहाँहरूको बहुमत आरामले चल्यो होइन, धेरै कामहरू गर्यो।
हो हो।
अब आएर अहिले मेयर साहबले अब अहिले स्वतन्त्र मेयर साहब आउनुभयो होइन, तिलक राईको पालामा पनि त्यही उस चाहिँ उसबाट चाहिँ काम गरे हो 2 वर्ष।
काम गरे।
अब नयाँ यहाँ मेयर साहब आउनुभयो कि स्वतन्त्रबाट आउने बित्तिकै उहाँले अब खोला नाला जङ्गल कता कता भिर पाखा गरेर पनि पानीहरू पनि ल्याउनु भयो होइन। नगरको एकै पैसा बजेट नलाइकन पनि बाहिरकै बजेटहरू बाहिरकै साथीभाइहरूले करोडौँ अरबौँ पैसा माथिबाट पठाइदिएर चाहिँ पार्ट 1 पार्ट 2 गरेर पनि ल्याउनु भयो होइन।
करोडौँको होइन, करोडौँको।
अब यो केही दिन चाहिँ यो चम्किन्छ होइन, त्यस पछाडि बिस्तार बिस्तार श्रमदाताहरू पनि गल्दै जान्छ र अब सकिहाल्छ, किन वास्ता गर्ने भनेर चाहिँ उहाँहरूले भनिरहेको अवस्थामा
धन्यवाद दिनुपर्ने ठाउँमा विरोध गरे, मुद्दा लगाइदिए होइन?
हजुर मुद्दा लगाए, के के गरे होइन। र पनि अब त्यो भएर अब वास्ता गरेको थिएन। तर यो चाहिँ के भयो भन्दाखेरि अब 84 नजिक नजिक 82 भयो। अब 82को पनि तपाईँको 5 महिना गइसक्यो होइन। अब 82 83 भएपछि त तपाईँको 84 भनेको त त्यो गफ गर्दा गर्दै आउने हो त्यहाँ 83 आएपछि। अब 83 पनि आउन आँट्यो र पनि तपाईँको गल्नेवाला छैन, श्रमदाताहरू पनि गल्नेवाला छैन, मेयर पनि गर्नेवाला छैन।
है, झन् थपिएको थपेकै, झन् थपेको थपेकै होइन?
अब मैले पटक हजुर
काठमाडौँमा हिजोकै काठमाडौँमा मेयरहरूको साम्पाङको स्वागत हेरौँ, स्वागत सम्मान।
हजुर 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 अनि त्यही भएर अनि यो मैले तपाईँको अरू मिडिया मार्फत पनि होइन मैले चाहिँ कुरा मैले राखेको थिएँ, यो श्रमदान होइन कि यो श्रमदान चाहिँ होइन, यो चाहिँ तपाईँहरूले अलिकति हेक्का राख्नु होला पार्टीज्यूहरूले पनि होइन। मैले धेरैवटा मिडियामा मैले भनेको थिएँ यो श्रमदान होइन। मलाई मिडिया साथीहरू सोध्ने बेलामा यो श्रमदान, यो श्रमको चाहिँ यो चाहिँ क्रान्ति हुँदैछ देशमा, क्रान्ति झिल्का हुन्छ सानो होइन। यो श्रम चाहिँ श्रम क्रान्ति भइरहेछ देशमा।
तपाईँ श्रम क्रान्ति भन्नुहुन्छ, तपाईँहरूले जिताएर मत दिएर पठाएको प्रदेश हाम्रो सांसद माननीय विजय कुमार राईले भन्नुभएको छ, सबैको कानमा पुगेको छ, सबैले आँखाले हेरिरहेछ होइन?
विजय कुमार हजुर
श्रमदान होइन, यो भ्रमदान हो भनिराख्नु भएको छ। तपाईँहरू चाहिँ श्रम क्रान्ति भन्नुहुन्छ।
उहाँहरू त खै अब पढे लेखेकै मान्छेहरू हुन्छ उहाँहरू पनि होइन, ग्रेजुएटै मान्छेहरू हुनुहुन्छ। तर यो श्रम क्रान्तिलाई एउटा श्रमको क्रान्ति भइरहेछ होइन। अब यो क्रान्ति यो चाहिँ तपाईँको क्रान्तिहरूको अध्ययन नगरिकन नै बोल्नु भएको हुन्छ कि म अचम्म लाग्यो क्या यो कुरा सुन्दाखेरि। अब आफै दल्ने कपडामा होइन यो के के भन्ने कुराहरू यहाँ आइरहेछ, भेषमा बढ्ने, अब यो क्रान्ति भइरहेछ मैले भन्दैछु।
भेषमा।
आज हेर्नु त मैले त्यतिखेर भनेको अहिले 4-5 महिना पनि बितेको छैन होला, मैले भनेको 2-3 महिना मात्रै भयो होला, 2-4वटा मिडियामा भनेको।
हो हो
अब हेर्नुहोस् त यो क्रान्ति पूर्वमा चाहिँ अब दमकमा हेर्नुहोस् सुरु भयो होइन, इलाममा सुरु भयो, तपाईँको झापामा त त्योभन्दा अगाडि सुरु भइरहेको थियो।
हो, इलाममा,
अब अहिले काठमाडौँमा हेर्नुहोस् हिजोको होइन, लेटाङ, अब सारा तपाईँको धनकुटामा हेर्नुहोस् अहिले अब धनकुटामा सुरु भयो।
लेटाङमा, इटरी, धनकुटा।
अब यो चाहिँ एउटा क्रान्ति हुन्छ, एउटा क्रान्ति चाहिँ एउटा झिल्का हुन्छ सानो, त्यो तपाईँको बलेर त्यसले चाहिँ उग्र रूप लिएपछि चाहिँ अनि तपाईँको चाहिँ त्यसले त्यो चाहिँ क्रान्तिले चाहिँ एउटा ठुलो रूप लिन्छ मैले भनेको थिएँ होइन। अब करिब करिब तपाईँको अब सुरु भयो,
सुरु भयो।
अब लिन्छ यसले ठुलो रूप लिन्छ हेर्नुहोस्। त्यही कारण उहाँलाई हेकार होस् मैले यो भनेको कुरो होइन। उहाँहरू साधारण सम्झिराख्नु भएको छ कि श्रमलाई साधारण सम्झिनु भएको छ। कम्युनिस्टहरूले श्रमलाई साधारण सम्झिनु कसरी कम्युनिस्ट भन्नु उहाँहरूलाई? म त कम्युनिस्ट म त देख्दिनँ उहाँहरूको, न चरित्रमा कम्युनिस्ट छ उहाँहरूको होइन, न हेराइमा कम्युनिस्ट छ, न गराइमा कम्युनिस्ट छ। कम्युनिस्ट त हुँदै होइन।
खालि विरोध मात्रै, कम्युनिस्ट होइन।
नेकपा एमाले कम्युनिस्ट होइन, नेकपा एमाले कम्युनिस्ट होइन। हामीहरूले कम्युनिस्ट मानेको भनेको माओवादी हो, माओवादी पनि कम्युनिस्ट होइन। अब सक्यो, माओवादी पनि कम्युनिस्ट होइन। जब यो पार्टीहरू कम्युनिस्ट पार्टीहरू खुल्ला रूपमा आयो नि त, हिजो तपाईँको भूमिगत रहँदाखेरि पञ्चायतकालमा भूमिगत हुँदाखेरि उहाँहरूको त्यो कम्युनिस्टहरूको तपाईँको आचरण होइन, भेटघाट, बोलीचाली होइन, तपाईँको अनुशासन धेरै राम्रो थियो।
हो
त्यसले गर्दाखेरि सबै कम्युनिस्ट भनेपछि एकताल कम्युनिस्टको नेताले बोलेपछि पुरै तपाईँको खुकुरी लिएर निक्ल्यो कि बन्दुकै लिएर निक्ल्यो कि जस्तो हुन्थ्यो।
पहिला।
अब अहिले अब हेर्नुहोस् त बोलेको, अब घरि अब प्रचण्डजी भन्नुहुन्छ, अघि सुन्दै थिएँ म होइन, अब माओवादीले यहाँ यो देशमा दुर्घटना हुन्छ भन्नुहुन्छ। अब कुन दुर्घटना? हिजो दुर्घटना त थुप्रो गराइसक्नु भयो त उहाँले, अब कुन दुर्घटना हुने हो होइन? यो देशको चाहिँ तपाईँको विकासको लागि चाहिँ बाधक भनेको यो देश के अरे नबन्नको लागि बाधक भनेको चाहिँ राजतन्त्रै हो। त्यही कारण राजतन्त्र समाप्त पार्नुपर्छ, खेद्नुपर्छ, बाधक हो यो चाहिँ विकासको भन्ने हो नि त।
हो
लु अब राजा पनि पठाइसक्यो उहाँले, पाखा लगाइसक्यो सबै पार्टीले होइन। भनेपछि अब चाहिँ तपाईँको त्यो पनि गएपछि उहाँहरूलाई चाहिँ केले अड्काएको छ त विकास गर्नको लागि, यहाँको होइन सुशासन समृद्धि देशको लागि केले रोकेको छ? म त रोकेको केही देख्दिनँ। हिजो जङ्गलमा माओवादीहरू हुँदाखेरि त्यही भन्थे, घरमा आइसकेपछि त जङ्गल वनबाट घरमा आइसकेपछि त लथालिङ्ग भयो भएन। जो चाहिएको थियो, जो दिन्छु भनेको थियो, जो गर्छु भनेको थियो, त्यो त केही भएन नि त। त्यस कारण त्यो निराश भएर मान्छे, जनताहरू निराश भएर अहिले तपाईँको कस्तो भयो भने अब हामीले यसको लागि चाहिँ विकल्प हाम्रो अब स्वतन्त्र नै हो
स्वतन्त्र
भन्नेपट्टि लागेर हाम्रो हर्क साम्पाङ राईज्यूलाई त्यस्तो व्यक्तित्वलाई चाहिँ उदय गरायो, उहाँलाई जन्मायो। जन्माउने त कम्युनिस्ट र काङ्ग्रेस नै हो, उहाँलाई जन्माउने त
हर्क साम्पाङ जन्मिनुको कारण।
उहाँहरू नै हो। पार्टीले राम्रो काम गरेको भएदेखि पार्टीलाई सहयोग गरेर जान्थ्यो नि त, होइन? उहाँको आखिरी विचारसँग पार्टीको विचार मिल्थ्यो भने आज उहाँले किन कुर्सीमा बसिराख्ने, उसलाई सहयोग गर्दै जान्थ्यो नि त। तर पार्टीले जुन कुराहरू भन्नुपर्ने, जुन कुरा गर्नुपर्ने होइन, यहाँ एउटा तपाईँको केही पनि त्यस्तो नगरेर खालि उनीहरू चाहिँ कमाउपट्टि लागेर होइन, विदेशीबाट ऋण ल्याएर आपस्तमा चाहिँ तपाईँको बसेर तपाईँको गुन्द्री ओछ्याएर भाग हान्ने काम गरेपछि, खालि भाग हान्ने काम गरेपछि अनि हर्क साम्पाङ राईज्यू जस्तो जन्मिनु पर्यो
अब पूर्वदेखि श्रमको क्रान्ति हैन, झिल्का पश्चिमतिर लाग्यो हैन त?
यहाँ सुरु हो। अब त यो त तपाईँको भन्नु तपाईँको 30-40% जति त तपाईँको बढिसक्यो। हेर्नुहोस्, अब 100मा पुग्नु मात्रै बाँकी छ श्रम क्रान्ति। अब मेरो साहबले अहिले हेर्नुहोस्, यो अब यो यता चराका गुण जस्तो हो, एउटा त्यो उद्योग बनाएर के के भनेर भनिराख्नु भएको छ होइन। म उहाँहरूलाई कम्युनिस्ट त्यही कारण भन्नु मन लाग्दैन। त्यो तपाईँको उद्योगहरू पनि त्यो गुडा चराको गुड जस्तो अनि त्यो यस्तो हुन्छ, कम्युनिस्टहरूले बोल्ने भाषा हो त्यो। किसान मजदुरको त तपाईँको हिमायतीहरू हुनु कम्युनिस्टहरू त होइन। त्यही तपाईँको एउटा चाहिँ वर्गीय सङ्घर्ष गरेर आएको, अब तपाईँको किसान सङ्घर्ष गरेर आएको, मजदुर सङ्घर्ष गरेर चाहिँ आन्दोलन गरेर आएका कम्युनिस्टहरू आज गएर तपाईँको एउटा उद्योग खोल्दाखेरि त्यो उद्योगको मजाक उडाउँछ भने, त्यो त्यहाँका चाहिँ मजदुरहरूको मजाक उडाउँछ भने, किसानहरूको मजाक उडाउँछ भने उहाँहरूलाई कम्युनिस्ट भन्न सकिन्छ? त्यही कारण नेपालमा कम्युनिस्ट छैन। नेपालमा त तपाईँको कस्तो छ कम्युनिस्टहरू भने तपाईँको त्यो के को खोल ओढायो भन्छ नि, कागलाई चाहिँ मुजुरको प्वाख लगाएर मुजुर जस्तो बनाइदिएको मात्रै हो। वास्तवमा तपाईँको उहाँहरू कम्युनिस्ट होइन।
उद्योग भनिरहँदाखेरि तपाईँले हैन बेसार फ्याक्ट्रीमाबाट बेसार उत्पादन भयो हैन, जुन बेसार चाहिँ गरिबहरूको घर घरमा पुग्नु सकेन, किनी खानु सकेन भन्ने कुराहरू छ क्या, यसमा के भन्नुहुन्छ तपाईँ?
मैले त्यही यो चाहिँ के छ भन्दाखेरि यो कुरा हामीले पनि साथीभाइहरूसँग उठाउँदाखेरि मेरो साहबसँग बसेको कुराहरू, मेरो साहबले पनि यो कुरालाई एकदम गौणसँगले बुझिराख्नु भएको छ कि यो प्याकेज जुन चाहिँ प्याकेजिङ छ नि त्यो चाहिँ तपाईँको पहिलो लटमा चाहिँ आधी किलोको चाहिँ तपाईँको 50 ग्रामको चाहिँ बनाउनु भएको छ। अब अहिले 50 ग्रामको चाहिँ जाँदैछ नि त। अब यसलाई चाहिँ तपाईँको सानो सानो प्याकेट 500 ग्राम, त्यो अहिले चाहिँ तपाईँको सानो सानो 100 ग्राम 50 ग्रामको जुन त्यसले चाहिँ अलिकति त्यसको त्यो प्याकेटको पनि पैसा पनि अलिक कस्ट पनि कम पर्छ अरे भनेर मैले त्यहाँ सुनेँ होइन।
500 ग्राम, 500 ग्राम।
अब त्यो अब उहाँहरूले सानो सानो पनि सबैको घरमा जाओस् होइन। अब एउटा चाहिँ तपाईँको कस्तो भने मजदुरहरूको घरमा पनि उहाँहरूलाई पनि कति किनेर होइन चाहिँ सहयोग गरेर खाउँ भन्ने सोच छ, तर उहाँहरूले त्यो सहयोग गर्नु पाइरहेको छैन। त्यसले गर्दा 20-50को बनायो भने सबैले चाहिँ पाउने, खान पाउने त्यो होइन। हुन त अर्को खाँदा पनि हुन्छ, तर सबैले चाहिँ धरान मायालु के अरे माया धराने
माया धराने, माया धराने।
बेसार।
जुन बेसार छ नि त्यो सबैले किन्ने इच्छा गर्नुभएको छ, तर किन्न सकिराख्नु भएको छैन होइन। अब यस्तो ठाउँमा बस्नेहरूले त कति अब त्यो 200-400 रुपियाँ पनि किन्नु सक्नुहुन्न। त्यसले गर्दाखेरि त्यो कुरा भइरहेछ। त्यो अब सानो सानो प्याकेटहरू निक्लेर त्यो पक्कै बनाउनुहुन्छ। यो कुरा चाहिँ प्याकेजिङ भएर आइसकेपछिको तुरुन्तै त्यो कुरा भएको हो। तुरुन्तै त्यो कुरा हुँदाखेरि अब यो सकेपछि चाहिँ दोस्रो लटमा चाहिँ सानो सानो प्याकेट ल्याउनुपर्छ भन्ने नै कुराहरू भएको छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद छ हजुर।
हजुर।
हस् हस्। हामी यहाँ हेरिरहेका छौँ, यो सडकको काम यहाँ भइरहेको छ। निकै समयपछि आज यहाँ पेल्ने काम हुँदैछ। पिच यो नपेलिकन पिच हुँदैन, तर पनि पिच कालो पत्रे भनेको केही समयपछि हुनेछ, तत्कालै नहुन सक्छ यो। र यति हुनुलाई पनि, यति हुँदा पनि धेरै खुसी मानिराख्नु भएको छ स्थानीयहरू। र जेसिबी चलिसकेको छ, चलिरहेको छ। अब यसलाई पानी छोडेर पेल्ने काम हुन्छ यहाँनिर। र दाइ नमस्कार,
नमस्कार हजुर।
आज यो विष्णु चोकमा यो बाटो सम्हाल्ने काम हुँदैछ, यो कस्तो बजेटले?
हजुर हजुर।
मेसिनहरू त धेरै देखिन्छ होइन, गाडीहरू धेरै देखिन्छ।
यो तपाईँको बजेट होइन, हाम्रो श्रम महागुरुको then छ। त्यसमा अब तपाईँ चाहिँ सबैलाई नै थाहा छ, मनका धनी श्रमदाताहरू होइन, अब जति पनि आफ्नो स्वेच्छाले श्रमदान जसले गर्नु आउनु भएको छ, पाखुरी जसको छ त्यही नै हो यो होइन। र हामीले हिजोको दिनमा जो श्रमदान धेरै गरेको थियौँ र नै जसले हामीलाई मार्गदर्शन देखाउनु भएको थियो, जसको नेतृत्व होइन, जसको भिजन, त्यो त अब सबैलाई थाहा छ। श्रम जन्माउनु हुने हाम्रो श्रम महागुरु हर्कराज साम्पाङज्यू जो हुनुहुन्छ सबैले नै बुझ्नु भएको छ होइन। र आज तपाईँ चाहिँ यो बजेट पनि होइन, उहाँको then चाहिँ हो यो। र उहाँले तपाईँ चाहिँ जनताको मायाको लागि अथवा जनताको हितको लागि तपाईँ चाहिँ जसरी उहाँले तपाईँ चाहिँ एउटा जनताको ट्याक्सबाट चाहिँ तपाईँ चाहिँ आफूले लग्जरी कार नचढेर भए पनि तपाईँ चाहिँ जनताको लागि लग्जरी कार किनिदिनु भएको कारहरू चाहिँ हो यो। यहाँनिर देखिराख्नु भएको छ रोलर, त्यहाँदेखि पछाडि देखिराख्नु भएको छ ट्याङ्कर होइन, र यहाँ देखिराख्नु भएको छ जेसिबी।
रोलर,
यो भनेको एउटा देशको भूमिको लागि माया र जनताको लागि माया, जसरी उहाँले हाम्रो लागि तपाईँ जनताको लागि जोड दिनुभएको जेसिबी, रोलर, ट्याङ्कर आज तपाईँ चाहिँ यहाँ विष्णु चोकमा धरान 11 मङ्गलबारे नियर विष्णु चोक, विष्णु चोकदेखि पश्चिमपट्टि तपाईँ चाहिँ जुन सर्दु खोलाको पुलको छेउमा चाहिँ तपाईँ चाहिँ यहाँ एकदमै अवरुद्ध भनौँ न जनताहरूले चाहिँ शास्ति भोगिराख्नु परेको थियो। जस्तो कि अब यहाँ तपाईँ चाहिँ धरान बिचको जनताले मात्रै तपाईँको शास्ति भोगिराखेको होइन, यो शास्ति भनेको तपाईँ चाहिँ धनकुटा वासीहरूले पनि यो शास्तिहरू भोगिराख्नु भएको थियो। र त्यसको लागि हजुर चाँदी बजार, आले होइन, धरान 20, साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री होइन, त्यो ठाउँ जाँदाखेरि तपाईँ चाहिँ धेरै शास्ति भोगिराख्नु परेको भएकोले गर्दाखेरि यदि तपाईँ चाहिँ धरानको नगरमा तपाईँ चाहिँ बजेट भएको भएदेखि यो तपाईँ चाहिँ धेरै पहिला नै हाम्रो श्रम महागुरुले तपाईँ चाहिँ पिच गरिसक्नुहुन्थ्यो, तर बजेट नभएको कारणले गर्दाखेरि पिच गर्नुको लागि चाहिँ गाह्रो भएकोले गर्दाखेरि आज हामीले यहाँ जेसिबीले अलिक कोतार्ने, कोतारेपछि तपाईँ चाहिँ रोलर लाउने काम चाहिँ हामीले आज गर्दैछौँ।
चाँदी बजार, आहाले, साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री होइन?
किनभने यसमा मिसगिटी पनि ल्याएर हामीले काम गर्न सकिन्थ्यो होइन, अहिले पनि लाउन सकिन्थ्यो।
पहिला लगाइयो।
अहिले चाहिँ तपाईँ चाहिँ समस्या चाहिँ के आउँछ भनेदेखि तपाईँको ड्रेनभन्दा तपाईँ चाहिँ रोड धेरै माथि छ। पहिलादेखि नै तपाईँ चाहिँ हिलोलाई चाहिँ तपाईँ चाहिँ एउटा चेकतुन गर्नुको लागि तपाईँ चाहिँ धेरै विभिन्न प्रकारको माटोहरू अथवा यो भत्किएको घरको तपाईँ चाहिँ भनौँ न पुरानो सिमेन्टहरू इँटाहरू ल्याएकोले गर्दाखेरि यो धेरै माथि छ। भोलि तपाईँ चाहिँ यो पिच गर्नको लागि धेरै यो माटोलाई चाहिँ तपाईँ चाहिँ फाल्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दा कोतारेर आज चाहिँ तपाईँ चाहिँ दीर्घकालीन तपाईँ चाहिँ यो रोलर लगाइदिइसकेपछि चाहिँ तपाईँको कमसेकम पनि एक वर्षको लागि चाहिँ कन्फर्मै हुन्छ भन्ने जस्तो लाग्छ। र यो पहल पनि तपाईँ चाहिँ हजुर यो पहल पनि तपाईँ चाहिँ हामी जस्तो श्रमदातालाई नै हामीले गर्दैछौँ होइन।
आज पानी लगाएर पेलेपछि एक वर्षलाई त कन्फर्म।
किनभने म धरान 11 को भएको नाताले मात्रै होइन, एउटा म नेपाली नागरिक, नेपाली एउटा मनका धनी श्रमदाता म होइन, एउटा साधारण श्रमदाता भएकोले पनि मैले चाहिँ तपाईँ चाहिँ यहाँ काम गर्नुपर्छ, धेरै जनताहरूले चाहिँ तपाईँ चाहिँ शास्ति भोगेको छ भनेर चाहिँ मैले तपाईँ चाहिँ हाम्रो श्रम महागुरुसँग कन्ट्याक्ट गरेर चाहिँ तपाईँ चाहिँ भनौँ न यहाँका स्थानीयहरू पनि खुसी हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ।
जहाँ जहाँ समस्या त्यहाँ त्यहाँ यो मेसिनहरू जान्छ नि होइन?
बिल्कुल बिल्कुल, तर तपाईँ चाहिँ यो हाम्रो साथीहरूले बोल्नु नसकेको मात्रै हो। अहिले मिसिन यो खाली नभएर अहिले हामीले बेलुकासम्म गर्नु परेको। बिहानै म खोज्दै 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 मिसिन खोज्दै गएको, तपाईँ चाहिँ पर हाम्रो माछा भौडी छ नि, माछा भौडीमा तपाईँको यति साह्रो भनौँ न केयरलेस ड्रेन देखियो।
त्यहाँको हाम्रो स्थानीय सरकारद्वारा निर्वाचित भएर को को जानुभएको छ होइन, तपाईँ चाहिँ जनप्रतिनिधिहरू उहाँले पनि हेर्नुपर्ने हो खासै होइन। आज तपाईँ चाहिँ त्यो भरिसकेपछि तपाईँ चाहिँ जेसिबीले निकाल्नु मात्रै ठुलो कुरो होइन, त्यसलाई तपाईँले रोकथाम गर्नु चाहिँ सबैभन्दा ठुलो कुरो हो नि त। त्यो माथिबाट यत्रो ड्रेनबाट तपाईँ चाहिँ त्यत्रो तपाईँ चाहिँ माथिदेखि फोहोर मिस्किटीहरू तपाईँ चाहिँ बगेर आएर त्यत्रो भरिँदो रहेछ, त्यसलाई किन रोकथाम नगरेको होइन? त्यो गर्नु, त्योभन्दा पहिला गर्नु पऱ्यो नि त। जस्तो कि त्यहाँको स्थानीयवासी हुनुहुन्थ्यो, त्यहाँ नगरको काम त निकाल्ने त भयो होइन, निकाल्ने काम त नगरको भयो, तर त्यसलाई रोकथाम गर्नु पऱ्यो नि त।
नगरको काम होला नि त त्यो निकाल्ने, कर तिरेको हुन्छ जनताले।
जस्तो कि तपाईँ चाहिँ ड्रेनदेखि तपाईँको पुरै मिस्किटी बगेर चाहिँ ड्रेनमा भरिँदैछ, माथिबाट सानो ड्रेनबाट चाहिँ तपाईँ चाहिँ ठुलो ड्रेनमा झरेर भरिँदैछ भनेदेखि त्यसलाई रोकथाम कसरी गर्ने त? त्यसको लागि नै होइन र त तपाईँ चाहिँ त्यहाँ होला त्यहाँको स्थानीयहरूले देखेन होला, तर जनप्रतिनिधिहरू त तपाईँ चाहिँ हुनुहुन्छ होला नि त, उहाँहरूले घुमेर गएर हेरेर तपाईँ चाहिँ यहाँनिर चाहिँ यस्तो खालको रहेछ, त्यति हेर्ने दायित्व त बन्छ होला। तर त्यहाँकै स्थानीयले पनि तपाईँले रिपोर्ट गर्नुपर्ने हो। आज तपाईँ चाहिँ पुरै त्यत्रो ठुलो ड्रेन चाहिँ ड्याम्म भरेर तपाईँ चाहिँ पानी बाहिरपट्टि बगिरहेको तपाईँहरूले पनि देख्नुभयो, माटो रातो माटो बाहिर बगिरहेको थियो, किन बगेरहेछ भने त अस्तिदेखि मैले हेर्दै थिएँ। अनि हामीले भन्यौँ पनि यहाँ श्रमदान गरौँ है एकछिन भनेर भन्यौँ धरान 3मा माथाभौरीमा, हजुर हजुर, अनि त्यहाँ श्रमदान गरौँ है एकछिन भनेर भनियो पनि, तर श्रमदान गर्नु चाहिँ हामीले किन सकेन भनेदेखि फेरि त्यहाँ तपाईँ चाहिँ अब दुई चारजनाले मात्रै गरेर साध्य नहुने भयो।
धरान 3मा पिण्डेश्वरी मन्दिरदेखि झर्ने खोला होइन?
त्यो भएकोले गर्दाखेरि हामीले श्रमदान त्यहाँ गरिएन। तर तपाईँ चाहिँ आज चाहिँ तपाईँको जे होस् जे जस्तै भए पनि एउटा हाम्रो नगरमा तपाईँ चाहिँ हाम्रो श्रम महागुरुले यसरी हाम्रो जनताको लागि लग्जरी कार जोडिदिनु भएकोले गर्दाखेरि एकदमै सहजीकरण चाहिँ भयो। किनभने बिहानदेखि हामी पनि गएर त्यहाँ एकछिन के गर्नुपर्छ होइन, होला भलै तपाईँ चाहिँ तलभित्र पस्नु चाहिँ सकिएन होइन, नालीभित्र पनि पसेर तपाईँ चाहिँ बेल्चा हान्नु चाहिँ सकिएन होइन, तर पनि तपाईँ चाहिँ बाहिर रूपबाट हाम्रो नगरको कर्मचारी भाइहरूसँग गएर मैले पनि होइन, अनि जेसिबीसँग गएर त्यहाँ धेरै जस कामहरू गरियो होइन। र त्यसलाई रोकथाम गर्नुको लागि चाहिँ तपाईँ चाहिँ जब पानी पर्छ भनेदेखि माथिहरूको नालीमा चाहिँ तपाईँ के रड लाउनु पर्यो कि पर्मानेन्ट त्यतिखेर पानी परिन्जेलले बन्द गर्नु पर्यो कि? बन्द गर्यो भने त्यो जति पनि झर्ने फोहोरहरू होइन, जति पनि झर्ने तपाईँ चाहिँ त्यो छ नि के अरे मिसगिटीहरू, त्यो मैला मिसगिटीहरू, त्यो चाहिँ तपाईँ चाहिँ बाहिर रोडमा निस्किन्छ नि त। रोडमा थुप्रेपछि तपाईँ चाहिँ त्यहाँ हाम्रो नगरको कर्मचारीहरूले त बाहिरबाट निकाल्नु सजिलो हुन्छ नि त। ड्रेनमा पसिसकेपछि तपाईँले धेरै गाह्रो भयो। ड्रेनमा फेरि स्ल्याबहरू तपाईँको यति ठुल्ठुलो छ कि त्यहाँ यति ठुल्ठुलो छ भन्नै नभन्नु, तपाईँको मान्छेको त साथ मान्छेले त तपाईँ चाहिँ गएर कारोबारै त्यो कुनै ऊ नै छैन तपाईँको।
ल ठिक छ। अनि आज यहाँ के के काम हुन्छ? अब आजै सकिन्छ,
आज तपाईँ चाहिँ अब यो लगभग अब हाम्रो कोतारिसक्ने काम हुनु लागिसक्यो। त्यसपछि तपाईँ चाहिँ ट्याङ्करले भिजाउने काम हुन्छ, त्यसपछि रोलर लाउने काम हुन्छ।
आजै सकिन्छ काम।
आजै सकिन्छ, अब सकिहाल्यो भनौँ न।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
जस हाम्रो धरान उपमहानगरपालिकाको हाम्रो कर्मचारी जति पनि हुनुहुन्छ उहाँलाई म धेरै धेरै, म एउटा साधारण श्रमदाता साधारण जनता भएको कारणले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूले तपाईँ चाहिँ कुनै पनि नगरको जस्तो तपाईँ चाहिँ हाम्रो टाइम टेबल 4 बजी हो, हाम्रो टाइम टेबल तपाईँ चाहिँ 10 बजीदेखि हो भन्ने छैन के। उहाँहरूले तपाईँ चाहिँ आफ्नै सम्झेर तपाईँ चाहिँ यसरी काम गर्नुहुन्छ, धेरै खुसी लाग्छ। किनकि एउटा कमान्डर अनुसार हुन्छ, हाम्रो कमान्डरको नेतृत्व राम्रो भएकोले गर्दाखेरि सबै जनतादेखि लिएर तपाईँ चाहिँ कर्मचारीहरू पनि एकदमै तपाईँ चाहिँ सक्षम र तपाईँ चाहिँ सिधा सादा छन् होइन। हामी सेतो लुगा लाएर शान्तिको प्रतीक तपाईँ चाहिँ काम गर्ने मान्छे भएकोले गर्दाखेरि सबै तपाईँ चाहिँ कमान्डरमा भर पर्ने कुरो हुन्छ क्या। एकदम हस् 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 हस्, धन्यवाद।
हुन्छ, हस् हस्, धन्यवाद। दर्शक महानुभाव, यसरी काम भइरहेको छ यो विष्णु चोकमा र स्थानीयहरूको भनाइ पनि सुनिहाल्नुभयो। यो बाटो बन्ने क्रम जारी रहेको छ, यो आज सकिन्छ भन्ने कुरा रहेको हुनाले मैले यतिसम्म रिपोर्टिङ गरेँ, अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। मिठो मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते, जय धरान।